चितवन मेडिकल कलेजका विद्यार्थी र अभिभावकद्वारा लिएको बढी शुल्क फिर्ता गर्न 24 घण्टे अल्टिमेटम। सहमति कार्यान्वयन नगरे पुनः आन्दोलन गर्ने चेतावनी। विश्व मुटु दिवसका अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना। खानपान र व्यायाममा ध्यान दिन चिकित्सकको सुझाव। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीद्वारा बाथ मुटु रोग अनुसन्धान कोषको स्थापना। कोषलाई 10 वर्षमा 1 करोडको बनाइने। काठमाडौँ विश्वविद्यालयद्वारा चिकित्सा शिक्षा अध्ययन एमबिबिएस र बीडीएस तहको प्रवेश परीक्षाको नतिजा पुनः प्रकाशित। 250 विद्यार्थीको नतिजा परिवर्तन। सबै सामुदायिक विद्यालयका छात्रालाई सेनिटरी प्याड वितरणको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई। कार्तिक 1 गतेदेखि विशेष कार्यक्रम गरी प्याड वितरणको शुभारम्भ गरिने। र जाजरकोटको जिल्ला अस्पतालमा बिग्रिएको एम्बुलेन्स मर्मत नहुँदा बिरामीलाई सास्ती। एक हप्तादेखि अस्पतालको एक्सरे सेवा समेत बन्द।